काङ्ग्रेसका पूर्व सभापति शेर बहादुर देउवा लामो समयपछि विदेशबाट जुन औषधि उपचारको लागि जानुभएको थियो, तर उहाँ चाहिँ नेपाल भूमिमा छिर्नुभयो। नेपाल भूमिमा छिर्न बित्तिकै उहाँले भन्नुभएको थियो, म एउटा सर्वसाधारण नागरिक बनेर आएको छु भन्नुभएको थियो। तर उहाँका कार्यकर्ताहरूले स्वागत गर्दै फुलमाला लिएर चुनदेवीसम्म पुग्दाखेरि उहाँलाई यत्रो दम्म बढ्यो कि चुनदेवीको जुन त्यो घरको बारदलीबाट उहाँले राजाले त सकेन, यहाँ कसले सक्छ भन्दै हुङ्कार मचाउनु भयो। यो हुङ्कार र यो स्वागतलाई कसरी हेर्नु भएको छ?
अब पहिलो त शेर बहादुर देउवा नेपालको एकजना अनुभवी राजनीतिज्ञ, एकदमै प्रतिकूल समयमा उहाँले प्रजातन्त्रको लागि स्ट्रगल गर्नुभयो हैन।
हो। हो।
विशेष गरी अब बीपी कोइराला पछिका उहाँहरू नेतृत्व, अब यद्यपि शेर बहादुर देउवा, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला उहाँहरू पछिल्लो चरणको नेतृत्वमध्ये अब अहिले देउवा हुनुहुन्छ।
हो। हो।
उहाँको नेपाल आगमन, उहाँले के भन्नुभयो भन्ने विषय मलाई त्यति ठुलो लाग्दैन, यद्यपि त्यसको आन्तरिक पाटो पक्कै छ।
हो।
मूलत नेपालको राजनीति सङ्लग्नको निमित्त उहाँको भूमिका आन्तरिक रूपमा र क्षेत्रीय स्तरमा पनि उहाँको भूमिका आवश्यक परेको देखिन्छ।
हो।
त्यसको निमित्त चाहिँ शेर बहादुर देउवा नेपाल आगमन उहाँ आफ्नै चाहनाले भन्दा पनि नेपालको आवश्यकताले उहाँलाई गरायो, आगमन गरायो। अब बाँकी उहाँले भन्नु खोज्नु भएको अब पूर्व राजाको नाम किन राज संस्था गइसकेका हुनाले नलिदिया भए हुन्थ्यो, तर उहाँलाई पीडा होला नि त, लामो समय त्यत्रो उमेरको एउटा पाँचपल्ट प्रधानमन्त्री भइसक्नु भएको व्यक्तिमाथि भदौ 24 गते जुन उहाँमाथि हातपात भयो,
हो। भदौ 24 गते त सबैभन्दा बढी बदनाम खेपेका, कुटाई चुटाई सबै खाएका।
त्यो पीडा एउटा त्यो थियो। त्योभन्दा पनि ठुलो पीडा चाहिँ नेपालले जो सम्बोधन गर्न पर्थ्यो, नेपालको आवश्यकता होइन, गरिबी न्यूनीकरण मुख्य गरी हो, क्षेत्रीय भूसन्तुलन मिलाउनको निमित्त नेपालले चाहिँ सातसके सुधार गरेर अगाडि बढ्न पर्ने थियो।
हो।
त्यो यो सरकार अब एउटा विद्रोहपछि बनेको सरकारले त्यो बाटो लिनुपर्ने ठाउँमा ठिक उल्टो बाटो, नेपाली जनताको ठिक अपेक्षा पुरानाहरूले त पुरा गर्न नसकेको सन्दर्भमा नयाँले गर्नुपर्ने थियो।
हो। हो।
नयाँले नगरिसकेपछि उहाँको आगमन अनिवार्य पर्यो। त्यही भएर उहाँलाई धरपकड गर्ने, उहाँलाई चाहिँ अनेकन किसिमले अदालतले दुःख दिने होइन, सरकारले चाहिँ पक्राउ गर्ने जुन चर्चा गर्यो, चलायो, अन्तर्राष्ट्रिय रेड कर्नर,
तपाईँले आवश्यकता भन्नुभयो नि, कुन आधारमा आवश्यकता देख्नुभयो तपाईँले?
यो नेपालको अहिलेको भद्रगोल राजनीतिलाई सम्हाल्नको निमित्त त अनुभवी राजनीतिज्ञ नै चाहिने रहेछ नेपालको सन्दर्भमा। यो आन्तरिक मात्रै होइन, यसलाई क्षेत्रीयतासँग जोडेर हेर्नुपर्छ। क्षेत्रीय भनेको दक्षिण एसियाको रणनीतिक सुरक्षासँग पनि जोडेर हेर्नुपर्छ।
हो।
त्यसकारण नेपालमा पुराना अनुभवी नेतृत्वहरूको चाहिँ आवश्यकता देखियो कि यो नयाँ सरकार जुन प्रयोजनको निमित्त बनेको थियो,
हो। हो। जुन बालन सरकारले शेर बहादुर देउवालाई जुन रेड नोटिस जारी गरेर इन्टरपोल लगाएर झिकाउने बनेको थियो, तर उहाँलाई रातो कार्पेटमा स्वागत गरिदियो के
हो, त्यो भनेको कस्तो हो भने बालेन सरकारले ध्यान त्यतातिर दिने होइन, आवश्यकता एउटा नेतृत्वहरूमाथिको त्यो जेल यात्रा त्यो कल्पना सरकारले गर्नु हुँदैन थियो कि सरकारको ध्यान के हो होइन, जेल हाल्नु समस्याको समाधान नेपालको राजनीति सङ्लग्ने बाटो जेल हाल्नु होइन, होइन, हाम्रो त आर्थिक उत्पादन हो होइन।
प्रयास त जारी गरेको हो नि। हो।
पछिल्लो चरण चाहिँ नेपालको उत्तर र दक्षिणसँग चाहिँ नयाँ आयाममा एउटा सहकार्य गर्दै आर्थिक विकासमा लिएर जानुपर्ने थियो र शक्ति सम्पन्न राष्ट्रहरूसँग सहकार्य गर्ने भनेको परराष्ट्र नीतिलाई चाहिँ सम्हालेर लिएर जानुपर्ने थियो होइन।
हो।
त्यो नभएको कारणले गर्दाखेरि अब शेर बहादुर देउवाको नेपाल आगमन अनिवार्य बन्यो।
हो।
त्यसकारण समग्रतामा उहाँको अहिलेको आगमन भनेको चाहिँ नमिलेको राजनीतिक अवस्थालाई मिलाउनको लागि।
शेर बहादुर देउवाले मिलाउँछ नि त अब त्यो पार्टीभित्रै उता चाहिँ किचलो छ उनीहरूभित्रै।
अनि यो देउवाले मिलाउने भन्दा पनि
हेर्नुहोस् त, अब त सभापति को भन्ने मै अलमलमा पर्ने अवस्था बनिसक्यो काङ्ग्रेसका नेता कार्यकर्ताहरू त।
होइन, यो विषयलाई
गगन थापा यतातिर छन्, यता के अरे देउवालाई फेरि उनका कार्यकर्ताहरूले सभापति नै भनेका छन्।
अब यसरी हेर्नु पर्यो। राजनीतिमा पार्टी फुट, पार्टी जुट होइन, पुरानो पार्टीहरू कोल्याप्स पनि हुन्छन्, राष्ट्रिय प्रजा परिषद।
पार्टी त अब गगन थापाले बाख्राको खोर सम्हाल्न सकेनन्, पार्टी चलाउन सकेनन् भन्ने कुरातिर लाग्यो। अब यो देश बिग्रेको अवस्थाको देशलाई झन् देउवाले चाहिँ बनाइदिएला नि त।
त्यो देउवाले बनाउने होइन कि मैले भने पार्टी बन्नु र टुक्रिनु यो ठुलो विषय होइन। र पार्टीभित्र जब प्रजातान्त्रिक अभ्यास हुन्छ त्यहाँ नेतृत्वको चाहिँ आलोचना पनि हुन्छ, नेतृत्वप्रति विद्रोह पनि हुन्छ। यो प्रजातान्त्रिक पार्टीहरूमा सामान्य नियम हो के पार्टी बन्ने। त्यसकारण नेपाली काङ्ग्रेसभित्र यहाँ फुटोस् भन्ने कुरा होइन, नेपाली काङ्ग्रेसमा पनि शुद्धिकरण ल्याउनु पर्यो।
ल्याउनु।
मूलत नेपाली काङ्ग्रेसको अहिले पछिल्लो चरण युवा पुस्ताहरूको आवाजलाई सम्बोधन गर्नको निमित्त नेपाली काङ्ग्रेसको विचार कति पुग्छ कति पुग्दैन होइन, हामीले त्यो देख्छौँ के। त्यसकारण नेपाली काङ्ग्रेसको अब बीपीको विचार भनेको प्रजातान्त्रिक समाजवाद र त्यो बेलाको प्रजातान्त्रिक समाजवादको आवश्यकता संवैधानिक राज संस्थासँग जोडेर गरिएको थियो। त्यसकारण मेलमिलापको नीतिलाई अगाडि बढाउनु भएको थियो बीपीले। त्यसकारण पछिल्लो चरण अब दर हत्याकाण्ड भइसकेपछि जो अहिलेको अवस्था आयो, यो अवस्थालाई फेरि नेपाली काङ्ग्रेसको विचारले के भन्छ त होइन? अबको जुन नेपाललाई चाहिँ काङ्ग्रेसको नेतृत्व, त्यो नेतृत्व भनेको विचार कस्तो भन्ने विषय महत्त्वपूर्ण हो। त्यसकारण शेरबहादुर देउवा अनुभवी भएको हुनाले उहीँ पार्टी सभापति बन्ने भन्ने कुरो पनि प्रमुख विषय हुँदैन। मात्र नेपालमा अहिलेलाई राजनीतिज्ञहरूको खाँचो भयो होइन, यहाँ आलो काँचो भयो नि। अहिलेको सरकारप्रति जो अपेक्षा थियो नागरिकहरूको, त्यसकारण त दुई तिहाईको मत दिए, त्यो पुरानोहरूबाट पुग्यो, अब हुँदैन भनेर न हो होइन। नेपाली जनताको द्रुत गतिमा चाहिँ परिवर्तनको चाहना युवा जगतबाट आजको विश्वलाई बुझ्ने युवाहरू हो, शिक्षित छन् भनेर दिएकोमा झन् भद्रगोल भइसकेपछि त सम्हाल्न त पर्यो। त्यसकारण यस्तोमा चाहिँ अनुभवी उहाँ पदमा बस्नको लागि, नेपाली काङ्ग्रेसको सभापति हुनको लागि आउने भन्दा पनि राजनीति सम्हाल्नको निमित्त शेरबहादुर देउवा
अब बालेन सरकारले कसरी हेर्छ त? तपाईँले त अब राजनीतिक अनुभव भएको व्यक्तिको चाहिँ खाँचो भयो भन्ने तरिकाले दिनुभयो क्या र?
बालेन सरकारको सहयोग नभइकन रेड कर्नर नोटिस जारी गरेको नेतृत्व नेपाल फर्किनलाई सम्भव म देख्दिनँ। त्यसकारण सरकारकै आवश्यकता देख्छु म।
कतिले हजुर, कतिले त यो पनि भन्छन् नि, गगन थापालाई तह लगाउनकै लागि रवि लामिछानेकै समर्थनमा उनलाई यहाँ झिकाएको हो, ल्याइएको हो भन्छन् त नि।
सरकारले सुधार गर्न चाहेको, राजनीतिक सुधार गर्न,
हिजोका दिनमा गगन थापाले रविमाथि जसरी ओकलेका थिए त्यसलाई ठिक ठाउँमा साइजमा झार्नकै लागि चाहिँ गरिएको खेल पनि भन्दैछन् नि।
म त्यस्तो भाषा चाहिँ म प्रयोग गर्दिनँ होइन। गगन थापालाई ठेगान लाउन भन्दा पनि गगन थापाको पनि पछिल्लो चरण त रणनीतिक मुभ थियो राजनीतिमा।
तर पार्टी बनाउन असफल पनि उनी।
त्यो पार्टीले समीक्षा गरोस्, हामीले भनिदिने होइन, त्यो नेपाली काङ्ग्रेसले जिम्मा लिन्छ होइन, जति एउटा गुट होस्। तर गगन थापाको रणनीतिक राजनीतिक यात्रा जो थियो, प्रोजेक्ट गभर्मेन्टको कन्सेप्ट जो थियो, त्यो प्रोजेक्ट गभर्मेन्टको कन्सेप्टलाई ब्रेक गर्नको निमित्त हुनसक्छ। त्यसकारण बालेनले गगनलाई ठिक लाउन भन्दा पनि सरकारको उद्देश्य अहिले बाहिर पब्लिकली नभने पनि केही उद्देश्य छन्। त्यसकारण त्यो उद्देश्यलाई, सरकारको उद्देश्यलाई चाहिँ सहयोगी कोही चाहिएको अवस्थामा शेरबहादुर देउवा हुन सक्ने आकलन सरकारको हुन सक्छ। मात्र यति हो कि शेरबहादुर देउवाको आगमन सरकारको त्यो स्वीकृति बेगर भयो भन्ने मलाई चाहिँ लाग्दैन। त्यसकारण यो राजनीति अवस्था, अहिलेको राजनीतिक अवस्था चाहिँ हुनुपर्ने थियो। बालेन सरकारले पुराना नेतृत्वहरूलाई अभिभावक मानेर उहाँहरूलाई जो जनताले फोर्सफुल्ली रिटायरमेन्टमा पठाएका थिए, उहाँहरू स्टेटम्यानसिपको रूपमा बस्नुपर्ने र नयाँलाई सहयोग गर्नुपर्ने थियो। तर त्यो वातावरण अब उहाँहरूले कति बुझ्नुभएको नि थाहा भएन होइन। नेकपा एमाले त प्रारै गर्यो। अब पछिल्लो चरण त हामी सबैले पनि भन्दै आएको खरानी ग्याङ खरानी ग्याङ, किन भदौ 24मा देशमा पुरै आगो लागेको, मुख्य गरी अब प्रशासनिक भवनहरू, सिंहदरबार लगायत राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत, मुख्य गरी यी तीनवटा र प्रहरी चौकीहरू जो प्रत्यक्ष जनतासँग चाहिँ शान्ति सुरक्षामा खटिने भनेको त प्रहरी हो। र प्रहरीको चौकी जो हो जनताको पहिलो सरकारसम्म पुग्ने टेक्ने आधार होइन, एउटा स्थानीय निकाय, अर्को सुरक्षाको हिसाबमा प्रहरी चौकीहरू, त्यस्ता चौकीहरूमा समेत आक्रमण गरिसकेपछि त्यो खरानी भनेर चाहिँ उपनाम दियो। यद्यपि नेकपा एमाले विरोध गर्यो, अब नेपाली काङ्ग्रेसको पनि गगन थापा पक्षले त्यति सरकारको विरोध गरे देखिँदैन थियो। अहिले जे अपेक्षा छ त्यो अपेक्षा पुरा भएन। त्यसकारण अब सम्हालिन्छ सम्हालिँदैन, सरकारले आफूलाई सुधार गर्न खोजेको होइन, जुन आवश्यकता थियो त्यो आवश्यकतामा पुग्नको निमित्त सुधार गर्न खोजेको, त्यस अनुरूप शेरबहादुर देउवाको आगमन। अब हेरौँ बाँकी त के हुन्छ, हामीले चाहिँ त्यसरी देखिरहेका छौँ।
अब यो सरकारलाई अहिले झापा पुगेका पूर्व प्रधानमन्त्री, झापाको हिजो पटक पटक अभिभावक बनेका केपी शर्मा ओलीले झापा पुगेर भन्नुभयो, यो चुनावै नक्कली भयो, यो सरकारै नक्कली भयो। उहाँले यतिसम्म भन्नुभयो कि नाच्नै नजानेको मान्छेलाई कम्पिटिसनमा पठायो, जालझेली गरेर उनीहरूले अवार्ड पाए, नाच्न जान्नेहरू पछि परे भन्ने खालको व्यङ्ग्य हान्नुभयो कि के हो त यो झापाको उहाँको प्रवेशलाई कसरी लिन सकिन्छ?
होइन, मैले अघि भने शेरबहादुर देउवाको आवश्यकतासँगै केपी ओली पनि आफ्नो क्षेत्रबाट जो पुनरुदयको शङ्खघोष उहाँले गर्नुभयो, उहाँको पनि त त्यही हो नि।
हो।
शेरबहादुर देउवा जस्तै उहाँ झापा आन्दोलनमा सरिक भएर आउनुभएको र राष्ट्रको सुधारको निमित्त जे उहाँमा हुटुटी थियो, उहाँहरूले अहिले भन्नुभएको कुरो चाहिँ मलाई लाग्छ उहाँहरूले त्यो सम्बोधन गर्नुभन्दा पनि यो अहिलेको संविधान कुन बाध्यतामा ल्याउनु पर्यो यो कुरो केपी ओलीहरूले भनिदिन पर्थ्यो क्या। यो मूल समस्या त नमिलेको संविधान हो होइन। केपी ओली म त पटक पटक पुराना नेतृत्वहरूलाई के भनिरहेको छु भने तपाईँहरू बौडिने हो भने अथवा जनतामा आउने हो भने तपाईँहरूले मुख्य गरी चाहिँ तिनवटा विषय प्रश्न पार्नुपर्छ, अनि मात्र तपाईँहरू बौडिन सक्नुहुन्छ।
कुन कुन?
पहिलो 2064 चैत्र 28 को जो 10 वर्ष जनयुद्ध गरेको माओवादी शान्ति प्रक्रियामा आइसकेपछि होइन, 62-63 को म्यान्डेट भनेको त संविधान सभाको चुनाव थियो होइन।
हो।
शान्ति प्रक्रियामा माओवादी आयो नि, त्यसपछि चुनाव भयो। त्यो पहिलो संविधान सभा सम्पूर्ण पार्टीहरू तत्कालीन राज संस्थाका पक्षधर बाहेक सम्पूर्ण पार्टीहरू चुनावमा उभिएको हो।
हो।
त्यो चुनाव भनेको चाहिँ संविधान सभाको, त्यो संविधान सभा भनेको नेपालको संविधान नेपाली नागरिकद्वारा नै लेखिनुपर्छ भन्ने थियो।
हो।
त्यो म्यान्डेटको राजनीतिक दलहरूले प्राप्त गरेको म्यान्डेट हो त्यो। त्यो किन मर्यो पहिलो संविधान सभा? मर्नुको कारण के थियो? एउटा पुराना राजनीतिक दलका नेतृत्वहरू केपी ओली लगायत उहाँहरूले प्रचण्डसम्मले यसका जनतालाई चाहिँ प्रष्ट रूपमा कारणहरू बताउनुपर्छ। दोस्रो, उहाँहरू 2070मा दोस्रो संविधान सभा मार्फत फेरि बिउतिने त भयो, पहिलो संविधान सभालाई बिउताउन सफल भए, तर त्यो बेलामा प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर चाहिँ चुनाव गराउनु पर्यो।
हो।
त्यो चुनावले बल्ल 2072 असोज 3 को संविधान दियो होइन। तर 2072 असोज 3 को संविधान जो 12-12 वर्षसम्म पनि त्यसमा कानुन बन्न सकेन। यसको जिम्मा त संविधान जारी गर्ने पक्षधरहरूले लिनुपर्छ नि त होइन। संविधान जसले जारी गरे के बाध्यता थियो कि नमिलेको संविधान अथवा क्षेत्रीय स्तरमा गिजोलिने अथवा आन्तरिक रूपमा पनि गिजोलिने, समग्रतामा जब जारी गरेको संविधान त्यसले 12 वर्षसम्म कानुन बनाउन सक्दैन भने त्यो संविधानै फेल हो। त्यसकारण यो नमिलेको संविधान भन्छु मैले त्यसलाई राजनीतिक भाषामा। नमिलेको संविधान के कारणले ल्याउन बाध्यकारी थियो? पुराना दलहरू केपी ओलीले झापामा पुगेर यो कुरा बताउन पर्ने म देख्छु। अर्को भनेको जुन भदौ 23 र 24 विकास भयो, यहाँसम्म पुर्याउनको निमित्त पुराना पार्टीहरू कति जिम्मेवारी त होइन? त्यो जनताको जवाबदेहिता त्यहाँ हो नि, उहाँहरूप्रति चाहिँ जनताले खोजिरहेको त त्यो हो कि बाध्यताले बरु केही नजानेको आलो काँचो त्यत्रो प्रतिकूल समयमा निरङ्कुश पञ्चायती व्यवस्था हुँदाखेरि माओवादीको इतिहास हेर्ने हो भने 10 वर्षसम्म त त्यत्रो राज्य शक्तिसँग सेनासँग भिडेर आएको शक्ति, त्यस्तो शक्ति किन जनताको चाहिँ अपेक्षा पुरा गर्न सकेन त भन्दा त्यसको परिणाम त 2079 को चुनाव आयो नि, जसको परिणाम आज यो राष्ट्र नै नरहने हो कि भन्ने स्थितिमा पुग्यो भन्दा यसको यो तिनवटाको जवाब चाहिँ केपी शर्मा ओलीहरूले दिनुपर्ने हो।
हो।
यद्यपि उहाँहरू फेरि पुरानै ढडामा हुनुहुन्छ भने त नेपाली जनताले बरु नयाँ खोज्छ, पुरानोलाई चाहिँ विश्वास गर्दैनन्। आवश्यकता चाहिँ यो तिनवटा किन भयो त? पहिले संविधान सभा किन मर्यो, बाध्यकारी रूपमा संविधान किन जारी गर्नु पर्यो र यो अवस्था आउनुको निमित्त जनताको अपेक्षा तपाईँहरूले पुरा गर्न नसक्नुका कारणहरू प्रष्ट रूपमा भनिदिनुपर्छ। त्यसकारण केपी ओलीले झापामा गएर चाहिँ अब हेरौँ आफ्नो राजनीतिक ट्र्याक उहाँहरूले बदल्नुहुन्छ कि हुँदैन थाहा भएन त्यो चाहिँ
अब यो अहिलेको सरकारलाई ठ्याक्कै नयाँ भन्न मिल्छ कि मिल्दैन? कारण एक संविधान उही, कुर्सी उही र एजेन्डा र जनताले पाएको पीडा र दुःख र आशा गरेको उद्देश्यको सपना पनि उही भएपछि यो सरकार नयाँ हो।
हो।
उहाँहरू त राजनीतिको नि वैकल्पिक राजनीति भनेर आउनुभयो।
सरकार होइन, सरकार नयाँ हो, त्यसकारण यो सरकारको म मूल उद्देश्य नै के देख्छु भने नमिलेको संविधान मिलाउनु मूल उद्देश्य देख्छु। त्यसकारण यो सरकारलाई सकस पर्यो होइन। हाम्रो चाहिँ तपाईँको वार्षिक बजेटै गोलमाल तरिकाबाट आयो नि। न संविधानले समाजवाद उन्मुख भन्छ, न समाजवादी कार्यक्रम बनाउन सक्यो, न खुला उदारवादी अर्थनीति अथवा आर्थिक चलायमानको हिसाबले चाहिँ यो अहिलेको बजेट आउन सक्यो। यो किन त भन्दा संविधानको समस्या भयो। अब संविधानको म्यान्डेट छ समाजवादतिर जाउँ। अब राष्ट्रिय पुँजी विकासको निमित्त समाजवादले मात्रै पुग्दैन होइन, हामी चाहिँ आर्थिक चलायमान बृहत्तर रूपमा राष्ट्रिय पुँजीको विकासमा पुग्नुपर्छ। त्यसको निमित्त स्पष्टता चाहिन्थ्यो। अब सरकारले चाहेर पनि संविधानको कारणले स्पष्ट बाटो लिन सकेको देखिँदैन। त्यसकारण यो सरकारलाई सफ्ट पावर कसैले आन्तरिक शक्तिबाट दियो भने सुरक्षा निकायहरूले पनि यो सरकारलाई चाहिँ कम्तीमा नमिलेको संविधान मिलाउन सक्छ कि भनेर सुरक्षा निकायले व्यापक मात्रामा सहयोग गरेको हुनाले यो सरकारको अब्जेक्टिभ मुख्य उद्देश्यमा नमिलेको संविधान मिलाउने देख्छु। त्यसकारण यो अहिलेको सरकार नयाँ हो होइन, नयाँले गर्न सक्छ कि सक्दैन अब हेरौँ। अब गर्ने छाँटकाट ढङ्ग पुगिरहेको छैन। अहिले जुन सरकारको काम र चरित्र जो देखियो यो चाहिँ सरकार अब अगाडि बढ्ने होइन, उस्तै पऱ्यो भने बरु अब पुरानैलाई फर्काएर ल्याउनु पर्ने स्थितिसम्म हुन सक्ने चाहिँ अब अहिले आकलन गर्न सकिन्छ। समग्रतामा सरकार चाहिँ नयाँ उद्देश्य राखेको हुनाले यो सरकार नयाँ म्यान्डेट नयाँ हो।
अब नेपाली शास्त्र अनुसार हिन्दू धर्मलाई र नेपालका परम्परालाई मान्ने हो भनेदेखि पशुपतिको कली पुरै निक्लेको दिन चाहिँ पृथ्वी प्रलय हुन्छ भन्ने एउटा विश्वास छ नि। चट्ट हेर्दाखेरि यो प्रलय त्यस्तै त्यस्तै देखिन्छ क्या, कता कता केही गर्न खोजेको जस्तो, आदि कली निक्लिसकेको जस्तो देखिन्छ। के अब पशुपतिको कली अर्थात् विरूपाक्ष पुरै निक्लेपछि कायापलट भएको जस्तै नेपालको कायापलट हुने सम्भावना छ?
नेपालको कायापलट त हुन्छ नि, गर्नुपर्छ होइन, गर्नुपर्ने हो। त्यो कायापलट भनेको त हाम्रो नेपाल सम्पूर्ण रूपले सक्षम छ नि, किनभने हामीसँग कृषियोग्य जमिन छ, संसारको सबैभन्दा अल्को सगरमाथा छ, खनिज छ होइन। हाम्रो चाहिँ तपाईँको सांस्कृतिक रूपमा हाम्रो सम्पत्ति छ, प्राकृतिक रूपमा सम्पत्ति छ होइन। संसारका कैयौँ राष्ट्रहरू हेर्ने हो भने त केही नभएका राष्ट्रहरू छन् नि।
हो
हे पछिल्लो हामीले चाहिँ विकास भएको राष्ट्र सिङ्गापुर हेर्ने हो भने, खाडी मुलुकहरू हेर्ने हो भने एउटा सबभन्दा बढी तेल न छ। त्यसकारण नेपालको सम्पूर्ण भइकन यो अवस्था किन भयो त भन्दा हाम्रै कारणले भयो, जे कारणले भयो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसक्नु भइसकेपछि मलाई लाग्छ राज्य नै बनिसकेको छैन होइन। त्यसकारण यो बनाउनको निमित्त चाहिँ अब यो सरकार सफल हुनुपर्छ। कायापलट हुनु भनेको त नेपाली गरिब भएर चाहिँ वास्तवमा बाँच्नै नपर्ने हो के होइन। आखिर हामी यहाँ एक छाक खानाको लागि पनि चाहिँ अहिले विदेश श्रम गरेर जानुपर्ने अवस्था, यो त कल्पनै गर्न नसकिने अवस्था हो।
हो।
त्यो मिलाउनको निमित्त चाहिँ अब चाहे खली पुरा उक्लेको के अरे निक्लेको भनौँ, कायापलट चाहिँ हामीले गर्नै पर्छ। अथवा राजनीतिक सत्ता सञ्चालनको ढाँचा पूर्णतया परिवर्तनमा चाहिँ अब पुर्याउनु पर्छ। अब सकिन्छ सकिँदैन, अब सरकारले के गर्छ हेर।
हुने बिरुवाको चिल्लो पात भने चाहिँ बालेन सरकारले सुरुवाती दिनमा केही काम राम्रो गर्न खोजे, भलै उहाँले अहिले रेडिमेड पुरानै जवाफ दिन थाल्नु भएको छ, हामीलाई काम गर्न दिएन भनेर। राजाको पालामा बन्द भएको कल कारखाना एउटा दुईटा सुचारू आउँदैमा यो सरकारले गरिहाल्यो भनेर ताली बजाउन मिल्छ कि? अर्थात् हिजो दिएको त्यो हामी चाहिँ यो गर्छौँ है भन्ने एजेन्डालाई नै राजसभा बलियो हो, जनताको पक्षमा हो भनेर विश्वास गर्न सकिन्छ।
होइन, राजसभा पार्टी जनताको पक्षमा बलियो भन्दा पनि मलाई लाग्छ अहिलेको सरकार, मैले अघि एउटा कोट गरेँ नि, समाजवाद उन्मुख भने पनि यो सरकार चाहिँ त्यो बाटोतिर लाग्नु हुँदैन थियो।
हो
राष्ट्रिय पुँजी विकास भनेको सरकारले उद्योग धन्दा चलाएर हुँदैन, उही जीवनयापन सहजीकरणको निमित्त, जस्तो हेटौँडा कपडा उद्योग नेपाली सेनालाई जिम्मा दिने कुरा आयो होइन।
हो
मानव भोलि जनकपुर चुरोट कारखाना पनि चल्ला, गोरखकाली टायर उद्योग पनि अब पहिलाको म्यानुअल मेसिनहरूलाई फेरेर आधुनिक अटोमेटिक प्लान्ट र अहिलेको चाहिँ आवश्यकताको टायर निर्माण गर्ने गरी अगाडि बढ्ला होइन।
हो
हामीले कल्पना गरौँ, सरकारले त्यो उद्योग चलाउने भन्दा पनि त्यो निजी क्षेत्रलाई दिनुपर्थ्यो क्या। राष्ट्रिय विकास, आर्थिक विकासको राष्ट्रिय स्तरमा चाहिँ द्रुत गतिमा गर्ने हो भने। तर अब अहिले हेटौँडा कपडा उद्योग नेपाली सेनाले दियो, नेपाली सेना उसको आफ्नो एउटा स्ट्राटेजी हुन सक्ला कि सेना आर्थिक रूपले पनि बलियो हुनु पर्यो, सुरक्षाको रूपले त जो संयुक्त राष्ट्र सङ्घबाट विश्वमा जति शान्ति सुरक्षामा खटिरहेको छ नेपाली सेना ठिक छ, एकदम राम्रो छ, तर आर्थिक रूपले पनि सक्षम हुनको लागि केही उद्योग नेपाली सेनाले चलाउने भन्ने कुरो अपवादका उद्योगहरूलाई उदाहरण नल्याउँ। तर जति पनि राजाको पालामा खुलेका उद्योगहरू हुन् अथवा नयाँ खोल्ने उद्योगहरू, यो नागरिकहरूलाई, निजी क्षेत्रलाई चाहिँ जिम्मा दिनुपर्छ। निजी क्षेत्रलाई जिम्मा दियो भने मात्रै सरकारले त त्यसलाई नियमन गर्ने हो, होइन?
अनि निजी क्षेत्रलाई दिँदा हिजो बाँसघारी चप्पल कारखानाकै हालत हुँदैन?
हो, त्यो बेलामा प्रक्रिया गलत भयो नि त। निजी क्षेत्रलाई दिनु भनेको त बाँसबारी छाला जुत्ता कारखाना यहाँबाट बेच अन्त लैजा, त्यो अधिकार दिन हुँदैन थियो। त्यो प्रक्रिया गलत भयो।
हो।
त्यो बेलामा निजी क्षेत्रलाई दिनु पर्थ्यो। यदि निजी क्षेत्रले चलाउन सक्दैन भने त्यो जिम्मेवार त सरकारले चाहिँ त्यो निजी क्षेत्र जसलाई दिएको टर्म एन्ड कन्डिसन सहित दिन पर्थ्यो नि त, होइन? ऊ हाम्रो हिमाल सिमेन्ट कारखाना अहिले चाहिँ त्यहाँ ड्राइपोर्ट बनाए, त्यो प्रक्रिया गलत भयो। निजी क्षेत्रलाई चाहिँ दिने नाममा गैर जिम्मेवारी तरिकाले दियो, त्यो बेलाका सरकारको चाहिँ अब लापरवाही।
अनि जुन नेपाल सरकारको प्रक्रिया छ नि वर्षौँसम्म गर्ने, त्यसपछिबाट स्वतः त्यो राज्यलाई हस्तान्तरण गर्नुपर्ने। जस्तै अहिले एनसेल विवादमा, हिजो स्मार्ट विवादमा आयो, स्मार्ट त अहिले माटोमै मिलेको अवस्थामा छ। त्यो प्रक्रियामा जाने बेलामा उहाँहरूले आरोप लगाउनुहुन्छ क्या, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, हामी त सबै चोखा छौँ, यता कम्पनी घाटामा गएर डुबिसकेको अवस्था हुन्छ। त्यति बेला चाहिँ जिम्मेवार निजी क्षेत्र हुनुपर्छ कि कुनै कम्पनी दियो भने सरकार हुनुपर्ने हो?
अनि सबैभन्दा जिम्मेवार त सरकार हुनु पर्यो नि। मोडल गलत होइन त्यो। जस्तो हाम्रो तामाकोशी हाइड्रो पावर 30 वर्षमा नेपाल सरकारले दिइसक्नुपर्ने, अहिले नेपाल सरकारको नाममा आइसक्नुपर्ने।
ओहो
अझै त्यो बेलाका कानुनी त्रुटिहरू होला, टर्म एन्ड कन्डिसनका विषयहरूले गर्दा अहिले त्यो आउन सकिरहेको छैन। पछिल्लो मोडल भनेको एनसेल अब झन्डै 4 वर्ष मात्रै बाँकी छ जस्तो लाग्छ, होइन?
हो हो
स्मार्ट भनौँ अथवा यस्ता कैयौँ प्रोजेक्टहरू भनौँ न, अहिले विदेशी लगानीकर्ताहरूको विश्वमा चलेका मोडलहरू पनि हामीले त्यही देख्छौँ क्या। 20 वर्ष, 25 वर्ष, 30 वर्ष जसले बनायो उसले सञ्चालन गर्छ, राज्यलाई ट्याक्स तिर्छ, होइन? त्यसपछि सरकारलाई हस्तान्तरण गर्ने भनेको बाहिर हेर्दा कानुन त्यहाँ कार्यान्वयन हुन्छ, हाम्रो यहाँ कानुन कार्यान्वयन हुँदैन। यसको जिम्मेवार भनेको त सरकार हो। त्यो कानुनी कमजोरी छ भन्दैमा हाम्रो पहिला भएको राजनीतिक नेतृत्वहरूमाथिको जो भ्रष्टाचारको आरोप जो छ, यसको कारण त त्यही हो नि। उनीहरूले त्यो छिद्रलाई टेकेर निजी क्षेत्रलाई पनि दिए, आफूले पनि ठुलो पैसा कमिसन खाए, होइन? समस्या त्यहाँ भयो नि त। समस्या निजी क्षेत्रलाई नियमन गर्ने नियमनकारी निकाय बनाउनु पर्थ्यो नि त राज्यले, होइन?
ओहो
जस्तो भोलि एनसेलले दिन मान्दैन, अनेकन बहाना निकाल्छ भने त्यो त कानुनी प्रावधान पहिला गर्नु पर्थ्यो, होइन? तामाकोशी हाइड्रो पावर चाहिँ गर्नु, के अरे हाम्रो चाहिँ खिम्ती हाइड्रो पावर चाहिँ गर्नु पर्थ्यो।
हो
अब तामाकोशी त नेपाल सरकारकै भयो त्यो, होइन? निजी क्षेत्रले के अरे ठुलो राज्यले चाहिँ पैसा खर्च गरेको छ। हो, यस्तै कानुनी अल्झन रह्यो के। त्यसकारण कानुनी स्पष्टता नहुनु भनेको नेपाल राष्ट्र पृथ्वीनारायण शाहको समयकालपछि एउटा विधि र पद्धतिमा चल्न नसक्नु भनेकै कानुन बन्न सकेन। त्यसकारण यो संविधानमाथि मैले भने नि जनजीविकाको लागि पनि कानुनै बन्न सकेन के। राज्यको म सबभन्दा ठुलो देख्छु संविधानमा वास्तवमा अहिले समाजवाद उन्मुख लेख्ने नै होइन नि। उत्पादन जब भएपछि नै वितरण गर्ने हो। उत्पादन व्यापक मात्रामा भइसकेपछि त वितरण गर्दा गाह्रो हुँदैन थियो नि।
हो
यसको त एकदमै उदाहरण त हाम्रो एकदमै नजिकको छिमेक चीन छ, होइन? देङ सियाओपिङले 1980 पछि त हो विकास गरेको। जब अहिले राष्ट्रिय उत्पादन व्यापक मात्रामा बढ्यो तब न नागरिकहरूलाई चाहिँ राज्यले सेवा दिने हो उत्पादनमा गएपछि, होइन?
हो
अब पहिल्यै यहाँ समाजवाद भन्दै, समाजवाद भनेपछि राज्यको पहिला अर्थ नै छैन, आर्थिकै पुग्दैन, होइन?
हो
अहिले चाहिँ लिएको ऋण विकासको नाममा लिएको ऋणकै अब ब्याज तिर्नलाई पनि ऋणै लिनुपर्ने भइसक्यो भनेपछि अनि कहाँ समाजवाद उन्मुख भनेर पुग्छ र?
हो। जुन तपाईँले संविधान कानुनको कुरा गर्नुभयो नि, नेपालको संविधान र कानुनले सबै जिम्मा सेनालाई दियो भने जनताको लागि सरकार के काम? जस्तै शिक्षामा लगानी गरेको छ सेनाले, त्यस्तै गरी रोडमा पनि अहिले सेना नै अघि सरेको छ। अब बल्ल बल्ल सरकारले ठुलै गर्न लाग्यो है, ठुलै माछा पक्रिन थाल्यो भनेको हेटौडा कपडा उद्योग पनि सेनालाई दिने हो भने सुरक्षा दिने चाहिँ कसले त? सुरक्षा दिनुपर्ने नेपालको सेना गएर विदेशको सिमानामा चाहिँ सुरक्षा दिन सक्ने, नेपालको सीमा त त्यसै अहिले भारतबाट जनताहरू त पीडित छ नि, भारतको प्रहरीबाट अथवा त्यहाँको दमनबाट, त्यसमा सेना चाहिँ नजाने, उद्योग धन्दा र कल कारखानामा किन व्यस्त रह्यो?
होइन, यो विषय भनेको सबै विकासका अवयवहरू सेनालाई दिनुपर्छ भन्ने हाम्रो संविधानले पनि भन्दैन र सेना आफैले माग्ने विषय पनि होइन।
आहा
चाहना त होला नि, सकभर नेपालको सत्तै सेनाले चलाउनु पाए भए के हुन्थ्यो भन्ने कल्पना त जो कोहीलाई होला, हुने नै भयो।
आहा हो हो
तपाईँ हामी जस्तो सर्वसाधारण नागरिकदेखि लिएर सबै उहाँहरू पनि त नेपाली सेना पनि नेपाली जनताकै छोराछोरी, नेपाली नागरिकै हो।
हो
तर अहिले जो एउटा भाष्य बनाउन खोजियो कि सम्पूर्ण कुरा विकास निर्माणका योजनाहरू सेनालाई नै दिएर हुन्छ त भन्दा हुँदैन, होइन?
हो।
आवश्यकताको आधारमा जस्तो नेपाली सेना।